बारेमा पनि केही थाहा होस् न हामीलाई हैन। यात्री मोटरसाइकल भनेको चाहिँ नेपाली ब्रान्ड हो हैन। नेपाली ब्रान्डको इलेक्ट्रिक मोटरसाइकल्सहरू भन्दा पनि दुईटा छ जम्मा भेरिएन्ट हैन। रे यो पुतली सडक माइती घर यो लाइन खाली भएको देख्दा मलाई औरै अचम्म लागिरहेको कि। आज काठमाडौँमा हिँडे जस्तो फिलै भएको छैन यार। म आज पोखरा चितवनतिर छु कि जस्तो पनि लाउँछ टाइम टाइममै। यहाँनिर तपाईँहरूले फरेनर देख्न सक्नुहुन्छ, क्युट कपल हुँदो रहेछ, बिचमा बच्चालाई पनि हेलमेट लगाइदिएर होइन। के हो क्लच त?
क्लच होइन, ब्रेक हो दुइटै।
क्लच छैन यसमा?
छैन, इलेक्ट्रिक।
हुँदैन?
गियर चेन्ज गर्नु पर्दैन नि त।
हजुर।
नर्मली क्लच चाहिँदैन गियरलाई।
यसको जे होस् पावर डेलिभरी चाहिँ मिठो छ के। सो हेलो एन्ड नमस्ते एभ्रिवान। कस्तो हावा लागेको यार भिडियो सुरु गर्ने बेलामा। हेलो एन्ड नमस्ते एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि सन्चै छु गाइस। अनि आज चाहिँ के हुँदैछ भन्दाखेरि एउटा फर्म भरेको थिएँ क्या मैले, यात्री मोटरसाइकल्सको एउटा फर्म भरेको थिएँ। अनि त्यसपछि त्यो फर्म भरेपछि चाहिँ मेल आएर रहेछ कि टेस्ट राइडको लागि आउनु भनेर। अनि त्यही टेस्ट राइडको लागि चाहिँ म जाउलाखेल जाँदैछु गाइस है। बा यो नि त। अनि मसँग अहिले तपाईँहरूले फ्रेममा देखिरहनु भएको होला है, this is Aprilia SR 150 BS4 compliant. अनि डिटेल रिभ्यू दिनु भनेर भन्नुहुन्छ भने म यो स्कुटरमा डिटेल रिभ्यू पनि दिन्छु होइन, त्यो चाहिँ अरू भिडियोहरूमा गरौँला। आज चाहिँ बेसली फोकस चाहिँ यात्री मोटरसाइकल्समै हौँ होइन। अब यात्री मोटरसाइकलको टेस्ट राइड गर्न जाँदैछु भने चाहिँ यात्री मोटरसाइकल्सको अब बारेमा पनि केही थाहा होस् न हामीलाई होइन। यात्री मोटरसाइकल भनेको चाहिँ नेपाली ब्रान्ड हो होइन। नेपाली ब्रान्डको इलेक्ट्रिक मोटरसाइकल्सहरू भन्दा पनि दुईवटा छ जम्मा भेरिएन्ट होइन, P0 र P1 छ। अनि त्यो दुईवटा भेरिएन्टको मोटरसाइकल छ नेपालमा। नेपालमा भन्नाले नेपालमा बनेको, जे सामानहरू त सबै बाहिरबाट आउने हो, त्यो अभियस, त्यो नेपालमा सामानहरू बन्न सम्भवै छैन कि। त्यो तपाईँहरूले पनि बुझ्ने कुरा हो, मैले पनि बुझ्ने कुरा हो। उनीहरूले चाहिँ अब नेपालमै केही एउटा अटोमोबाइलको ब्रान्डलाई लिएर आऊँ, प्रमोट गरौँ, नेपाली ब्रान्ड प्रमोट गरौँ भनेर गरिदियो होइन। मलाई जहाँसम्म लाग्छ मैले त्यो P0 जुन 19 ल्याक्सवाला बाइक भने होइन, त्यो अर्को चाहिँ एउटा 4 ल्याक्स 5 ल्याक्सको रेन्जमा छ एउटा बाइक होइन। अनि उनीहरूको क्लेम अनुसार होइन, त्यो ब्याट्री जुन छ त्यसमा लाग्ने ब्याट्रीकै पर्छ अरे क्या लगभग 14देखि 15 लाख युरोपबाट झिकाउँदाखेरि होइन। अहिले चाहिँ हामी यो मण्डीका टाढा आइपुग्यो होइन। अब कति घर अगाडिबाटै भ्लग सुरु गर्ने, हिलो सिलो पनि छ, त्यही भएर चाहिँ मैले आज चाहिँ अलि माथि यतै नै आएर भ्लग सुरु गर्ने निर्णय गरेँ। जाउलाखेलको कुन चाहिँ एउटा लोकेसनमा रहेछ टेस्ट राइड चाहिँ होइन, जाँदैछौँ हामी त्यहाँ। अब मलाई मेन त्यहाँ गएर प्रब्लम भनेको मलाई टेस्ट राइड गर्न मन लागेको चाहिँ P0 हो गाइस, अनेस्टली भन्नु पर्दाखेरि होइन। त्यो बाइक चाहिँ मैले अहिलेसम्म अब मैले देखाएको छैन, चलाएको छैन। अब आज गएर देखेर चलाइसकेपछि चाहिँ केही हुन्छ होला होइन। त्यसपछि मेरो इम्प्रेसन फरक भयो भने म तपाईँहरूलाई भन्नै हाल्छु फर्किने बेला। तर अहिलेसम्म मेरो इम्प्रेसन त्यो बाइकको लागि, त्यो यात्री मोटरसाइकल्सको लागि के छ भन्दा, त्यो बाइक कस्तो मान्छेले चाहिँ किन्छ भन्दा होइन, बाइकको सोख छ मलाई होइन, मसँग पैसा पनि अथाह छ होइन। अनि त्यसपछि एउटा मेरो कलेक्सन छ, लाइक ग्यारेज जस्तो कलेक्सन छ, त्यसमा मलाई बाइक राख्नु छ। त्यो टर्ममा चाहिँ मैले बाइक किन्छु त्यो बाइक होइन। नत्र त्योभन्दा अरू कुनै कन्डिसन डेली युजको लागि म गर्छु, म टुरिङ गर्छु, पोसिबलै छैन यार। सिधै दिन्छु, लेखेर राखिदिन्छु, कसले मसँग डिबेट गर्न आउँछ म 3 दिन डिबेट गरिदिन्छु होइन। लाइक टुरिङ गर्छु, यता गर्छु उता गर्छु, 480 किलोमिटर छ जम्मा होइन। चार्जिङ स्टेसन पनि ठाउँ ठाउँमा छैन अहिलेसम्म, अब पछि भयो भने छुट्टै कुरा हो। अनि सिट पोजिसन तपाईँहरूले त्यो P0को सिट पोजिसन क्याफे रेसर टाइपको एकदम स्पोर्टी बनाएर रहेछ कि जस देख्दाखेरि। अनि अर्को चित्त नबुझेको कुरा त्यो बाइकको भन्दाखेरि चाहिँ मलाई स्विङ आर्म हो क्या। स्विङ आर्ममा ठ्याक्कै एउटा डन्डी जस्तो राख्दैछ कि मैले त्यो भेटेँ भने, त्यो फोटो भेटेँ अनि स्पट गर्न, त्यहीँ स्पट गर्न पाएँ भने म यो माथितिर कतै त्यसको फोटो पनि राखिदिन्छु होइन स्विङ आर्मको। मलाई सबभन्दा चित्त नबुझेको कुरा चाहिँ 19 लाख हालेको छ बाइकमा होइन, स्विङ आर्ममा चाहिँ कस्तो कम्प्रोमाइज गरे क्या। बरु 20-40 हजार दाम बढाएर स्विङ आर्म पनि राम्रै बनाउन सकिन्छ नि त होइन। एल्मुनियम चाहिएन अरे होइन, एल्मुनियम स्विङ आर्म चाहिएन अरे यार। अर्को नर्मल एफजीहरूमा पल्सरमा हुने जस्तो स्विङ आर्म त राखिदिन सक्छ नि यार। त्यही कुरा हो क्या खास चित्त नबुझेको मलाई चाहिँ। अनि अरू भनेको प्राइस पोइन्ट पनि खासै चित्त चाहिँ बुझिरहेको छैन। अनि त्यसले मैले भने सुने अनुसार लगभग 400 चान्जुनको चाहिँ त्यसले ब्याकअप दिन्छ अरे, लाइक किलोमिटर 400 चान्चुन किलोमिटरको ब्याट्री ब्याकअप दिन्छ अरे होइन, which one is pretty good for a electric motorcycle in Nepal. अरू ब्रान्डले पनि खासै त्यति प्रोभाइड गराएको छ जस्तो चाहिँ मलाई लाग्दैन क्या। अरू ब्रान्डको नर्मली स्कुटीहरू आउँछ होइन, हल्का फुल्का आउनु थालेको छ आजकल, त्यो थाहै हुन्न क्या, च्याप च्याप्दै आइरहेको हुन्छ ब्रान्डहरू। अनि कस्तो कस्तो चाहिँ ब्रान्ड याद हुन्छ भन्दाखेरि आफूले जुन फलो गरिरहने ब्रान्ड हुन्छ नि, होन्डा, यामाहा, बजाज, यान त्यान होइन, इटिसी इटिसी भन्न रुचाएँ मैले होइन। जस नाम चलिरहेको ब्रान्डहरूको अनि कुन बाइक आएछ के बाइक आएछ एकदम अपडेटेड भइन्छ। अनि भर्खर भर्खर मार्केटमा छिरा हुन्छ। अनि त्यसपछि कस्तो मेन चाहिँ कस्तो गर्छ भन्दाखेरि यो त्यही भएर पनि त्यो अपडेटेड हुन पनि खासै मन लाग्दैन क्या। आउँछ, कम्पनी खोल्छ, सोरुम खोल्छ, सर्भिस सेन्टर राम्रोसँग एउटा पनि दिन सकेका हुन्न, कम्पनी खोल्छ, सोरुम खोल्छ, लास्टमा अनि बाइक बेच्न नसकेर अनि सोरुम बन्द गरेर हिँडिदिन्छ कि। अनि ल त्यो मान्छेलाई बाइक किन्यो भने कुनै एउटा मान्छेले त्यही मैले जुन कुरा गरेँ त्यस्तै त्यस्तै खालको कम्पनीबाट बाइक किन्यो भने सर्भिस सेन्टर पनि छैन, न सर्भिस सेन्टर छ न पार्ट्स छ, तिनीहरू गइसके जस्तो गयो गयो नि होइन। त्यस्तो हुन्छ धेरै ब्रान्डहरू होइन। त्यही भएर किन्दाखेरि सकेसम्म मान्छेहरूले आजकल होइन, धेरै पहिलादेखिको कुरा हो होइन, मान्छेहरूले ब्रान्ड भ्यालु चाहिँ हेर्नुपर्छ क्या। लाइक भन्छ नि ए ब्रान्ड भ्यालु केही होइन, पर्फर्मेन्स हो, पावर हो, यता त्यता, तर bullshit, brand value is brand value guys. So अब सिधै हामी यहाँबाट तपाईँहरूलाई थाहा छैन पुतली सडक निस्किन्छ। पुतली सडक निस्केर चाहिँ भाइब्रेन्ट रहेछ नि त, डक्टर बन्नु छ भने भाइब्रेन्ट आउनु है गाइस। आजको डेट चाहिँ होइन, आज 19 गते। यस्तो बाटो किन खाली छ यार पुरै, यो पुतली सडक माइती घर यो लाइन खाली भएको देख्दा मलाई औडै अचम्म लागिरहेको कि। म काठमाडौँको बाटो यत्तिको खाली जिन्दगीमा हिँडेको थिइनँ जस्तो लाउँछ कि। यो बाटो पुरै होइन, लगभग पहिला पहिला अफिस आउने बाटो यही थियो, यहीँदेखि पुरा उ त्यहाँसम्म जाम हुन्थ्यो क्या। 1 बजे रहेछ, 1 बजेर 2 मिनट गएको छ, पुरै खाली छ क्या पुरै यार, औडै खाली बाटो बनाइदिने। काठमाडौँ यति खाली हुन्छ, न धुलो छ। म आज काठमाडौँमा हिँडे जस्तो फिलै भएको छैन यार। म आज पोखरा चितवनतिर छु कि जस्तो पनि लाउँछ टाइम टाइममै, तर एक्चुअली भन्नुपर्दा this is Kathmandu होइन। म अहिले काठमाडौँमा छु गाइज, थापाथली बिचमा आएँ म। यो भनेको बागमती पुल होइन, काठमाडौँ र ललितपुरको सिमाना। म बिचमा छु काठमाडौँ र ललितपुरको। अब म ललितपुर पुगेँ and this is Lalitpur Kupondole. Best मलाई यो ललितपुरको बाटोहरूको के लाग्छ भन्दा होइन, तपाईँहरूले यो छेउमा देखिरहनु भएको छ कि छैन होइन, यो साइकल लेन छ क्या, यो चाहिँ स्पेसल्ली फर साइकल राइडर्स हुन्छ नि, साइकल राइडर्सको लागि हो क्या यो छेउको लेन चाहिँ। त्यो कुरा चाहिँ मलाई एकदम बवाल लाग्छ यार गाइज यो ललितपुरको। अब काठमाडौँतिर नि यस्तै बनाइदियो हुने हो होइन। सो यहाँनिर तपाईँहरूले फरेनर देख्न सक्नुहुन्छ, क्युट कपाल हुँदो रहेछ, बिचमा बच्चालाई पनि हेलमेट लगाइदिएर होइन, सेफ्टी भनेको यो होइन। सो जाउलाखेलको यो सेन्ट्रल जू तपाईँहरू कतिलाई थाहा छ कि छैन होइन, सेन्ट्रल जू अफ काठमाडौँ, सबै जनावरहरू छ गाइज।
जू भिजिट गर्न छ भने आउनु होला। यही भित्रको सबै यो एरिया भनेको बर्डको एरिया हो। सो यतातिर कतै हुनुपर्छ है, पछाडि भन्थ्यो भनेपछि हामी खोज्दै गइरहेछौँ। यतैतिर हुनुपर्ने हो कि? यात्रीको कता होला? यता हो? कतापट्टि? हजुर हजुर, ए ओके, thank you. So हामी आइपुग्यो होइन, यहीँनिर रहेछ।
टेस्ट राइडको लागि हो, बाइक यहाँ राख्नुहोस्
हजुर हो, ए ओके। सो हामी चाहिँ आइपुगेको छ है। यहाँनिर बाइक राख्नु रे, बाइक राख्छौँ। अनि त्यसपछि यहाँबाट चाहिँ म भित्र गएर एकचोटि खिच्न मिलेछ भने एकैचोटि भित्र गएर खिच्छु।
होइन।
हजुर
यति गरेपछि तपाईँको की भयो, अफ भयो, अन भयो, RFID हो, एकदम सिक्योर भइहाल्छ।
हजुर हजुर
अनि त्यसपछि ध्यान दिनुपर्ने कुरा यति मात्र हो, यसले चाहिँ अझै तपाईँको पावर ट्रेन होल अफ छ, यो गर्ने बित्तिकै पावर ट्रेन अन भयो, तपाईँ ठिक्क मोडमा आफै आउनुभयो है।
हजुर हजुर, ए ठिक्क।
अब यो गर्ने बित्तिकै तपाईँ बवाल मोडमा हुनुभयो। सो यो टगल हो, ठिक्क कि बवालमा जाने भनेर होइन, बवालमा चलाउनुहोस् होइन,
हजुर, जस बवालमा भन्यो भने चाहिँ मिठो पावर डेलिभरी मिठो हुन्छ।
फुल पावर छ होइन।
हजुर
अरूहरू सबै सेम छ, हर्न अफ छ, हर्न धेरै नोइज भयो भनेर है।
हजुर हजुर
अनि साइड लाइट्सहरू भइगयो। अनि त्यसपछि brake, front brake, rear brake, brake अलिकति एग्रेसिभ छ, सो सुरुमा ब्रेकको फिल गर्नुहोस् अनि बल्ल अलिकति मजाले चलाउनु होइन।
हजुर हजुर, ओके ओके स्योर। अरू के हो?
सो भनिहालेँ, क्लच होइन, ब्रेक हो कि फ्रन्ट छैन, इलेक्ट्रिक
क्लच त क्लच छैन यसमा, हुँदैन।
गियर चेन्ज गर्नु पर्दैन नि त। सो तपाईँले नर्मल क्लच चाहिँदैन गियरलाई।
हजुर ओके, हजुर लोकेसन क्लियर भयो।
सो लोकेसन तपाईँले क्लियर हुनुभयो है, एक राइट हानेर आउनुहोस्, अनि त्यसपछि हेरौँ, त्यसपछि डिस्कस गरौँ फर्दर है।
ओके स्योर। ए ल यत्तिकै हो,
यो लिनु पर्दैन है, सिधै जान्छ
के भयो फेरि?
जान्छ जान्छ। हजुर त्यो अलिकति सुरुमा त्यो नभए जस्तो लाग्छ,
ओए सरी सरी
हल्का डिफ्रेन्ट छ त्यो।
ह्याट। ओके सो म चाहिँ अहिले यात्रीको P1 मा छु होइन, यात्रीको P1। अनि चाहिँ अलिकति नोइजी लाग्यो मलाई चढ्ने बित्तिकै, अति नोइजी लाग्यो चढ्ने बित्तिकै। अरू चाहिँ सबै कुराहरू ठिक छ होइन, अलि नोइजी चाहिँ फिल भयो। कस्तो पावर डेलिभरी मिठो छ, पावर डेलिभरी एकदम मिठो लाग्यो यसको होइन। गियर सेयर केही पनि छैन, लाइक स्कुटर, मजाले मनुभर गर्न सकिन्छ है। लाइक जोस् यसको जोस् पावर डेलिभरी चाहिँ मिठो छ के। ओके पावर डेलिभरी चाहिँ एकदम मिठो लाग्यो मलाई होइन, हुत्ताइदिन्छ कि यसले लाइक बा। पावर डेलिभरीको त म फ्यान भएँ यार, जस पावर डेलिभरीको चाहिँ म फ्यान भएँ यार यो मोटरसाइकलको, मा कसम यार। गाइज तपाईँहरूले पनि ट्राई गर्न सक्नुहुन्छ होइन, तपाईँहरूले फेरि फेरि टेस्ट राइड खुल्दै गर्छ यसको होइन। म एउटा फर्म सम भर्ने के के हुन्छ यसको, इन्सेन छ क्या यार पावर डेलिभरी यार, बाफ रे बाफ। अब यसको ब्याकअप पनि 110 जस्तो दिन्छ भन्थ्यो यसो कुरा गरेर सुन्दाखेरि होइन। मोटरसाइकल पनि ठिकठाकै छ तर not that great भने जस्तो। जे होस् पावर डेलिभरी मिठो लाग्यो क्या मलाई यो बाइकको, यो मोटरसाइकलको पावर डेलिभरी अति नै कडा छ है। सो पावर डेलिभरी एकदम दामी लाग्यो मलाई अरूभन्दा पनि। सही छ यार मोटरसाइकल यार, माकुरी इलेक्ट्रिक अब फ्युचर यही नै हो गाइज होइन, हेर्दै जाँदा गर्दै जाँदा फ्युचर यही नै हो। हामी इलेक्ट्रिकमा जानै पर्छ एक न एक दिन होइन, हामी इलेक्ट्रिकमा जानै पर्छ एक न एक दिन होइन। जस एट लास्ट मेसिन बवाल छ होइन, मलाई चाहिँ सही नै लाग्यो। तर एट लास्ट प्राइस पोइन्टको कुरा आउँछ कि प्राइस पोइन्टको कुरा आउँछ, युज टु हुनु पऱ्यो। यसमा क्लच छैन, ब्रेकहरू दुइटै हातमा छ होइन, scooter types, electric vehicle for the first time होइन। एट लास्ट यसको मलाई बेस्ट पार्ट भनेको चाहिँ यो थ्रोटलको रेस्पोन्स लाग्यो क्या, उछुट्टाइदिन्छ यार पछाडि। मैले चलाएको अहिलेसम्मको भनौँ न, thank you, अनि मैले चलाएको अहिलेसम्मको मोटरसाइकलहरूमध्ये चाहिँ एकदम एग्रेसिभ लाग्यो है यो चाहिँ। पावर डेलिभरी एकदम एग्रेसिभ छ, सही छ क्या पावर डेलिभरी। फेरि
त्यो बेला चाहिँ थाहा हुन्छ कि कस्तो छ।
लाइक यसको त्यो पार्ट चाहिँ अलिकति कस्तो कन्फ्युजिङ लाग्छ क्या मलाई,
फुटपेकको पार्ट।
फुटपेक भन्दा पनि स्विङ आर्म छ नि जुन, स्विङ आर्म चाहिँ अझै योमा चाहिँ बरु ठिकै हो होइन, त्यो रेलिङवाला जस्तै छ नि त, त्यो कुरा चाहिँ हेर्दाखेरि अलिकति चित्त बुझिरहेको थिएन क्या मलाई।
हजुर हजुर हजुर। ए खास त्यो ट्रेलिस डिजाइन फिलोसफी हो त्यो होइन।
हजुर
त्यसले चाहिँ अब स्विङ आर्मलाई अब जस्तो लेट्स चाहिँ होइन 3 टाइम्स रोबोस्ट हुन्छ क्या त्यो, किनकि पावर पनि 3.5 टाइम्स धेरै छ नि त योभन्दा।
हजुर हजुर हजुर,
सो त्यो चाहिँ अब त्यो स्ट्रक्चरमा राख्यो भने मात्र त्यो एकदम स्टिफ हुने हो कि।
ए लाइक त्यो स्टेबिलिटीको लागि।
स्टेबिलिटी र एकदम पावरफुल छ नि त P0 त होइन।
हजुर हजुर
अब त्यसको भनौँ न, अब जब त्यो फिल गर्नुभयो नि होइन, त्यसको 4 टाइम्स चाहिँ छ कि अलमोस्ट त्यो।
हजुर हजुर, त्यो त बा सही हुन्छ।
सो त्यो।
ल जाउँ। सो गाइज है, तपाईँहरूले देखिहाल्नु भयो मैले यात्री P1 ride गरेको। सो मस्त मैले सँगसँगै तपाईँहरूले नै पावर डेलिभरी फिल गर्नुभयो होला होइन, कस्तो रहेछ यात्रीको पावर डेलिभरी भनेर। बवाल थियो गाइज, बब्बाल पावर के, इन्सेन के, बवाल लाग्यो एट लास्ट त्यो पावर डेलिभरी ब्रेकिङ। मलाई थाहा थिएन क्लच फ्लच केही हुन्न यार इलेक्ट्रिक स्कुटर के अरे बाइकमा भनेर होइन, लाइक लिटरली स्कुटर जस्तै हुँदैछ यस्तो यस्तो गर्दा कुद्ने होइन। अनि मैले क्लच पनि खेलाउन खोज्छु, के हो यो भन्छु, ल यसमा त हुँदैन नि त क्लच रे के। तपाईँहरूले पनि सुन्नुभयो होला त्यहाँनिर इन्स्ट्रक्सन दिइरहेको। सो सही थियो बाइक, एट लास्ट सही छ, फ्युचर त्यही नै हो। एउटा डिसएपोइन्टमेन्ट चाहिँ के भयो भने P0 चलाउन पाइएन, म P0को एक्सपेक्टेसनले आएको थिएँ। सो अब निस्किसक्यो है सबजना, हामी अब फेरि तिनजना कपनबाट सँगसँगै आएको थियो, तिनजना तिनतिरको जान लाग्यो। अनि त्यही हो यात्री एप ओभरअल पर्फर्मेन्सको कुरा गर्नुपर्दा ब्रेकिङहरू यतातिर सबै कुराहरू ठिक ठिक छ, पावर पनि ठिक नै छ। त्यही हो, रिलायबिलिटीमा पनि इस्यु आउन सक्छ, अब भर छैन, चल्न दिउँ होइन। मैले एकचोटि मात्रै चलाएर सबै कुरा भन्न मिल्दैन, लाइक त्यसले त्यो कुराहरूले जस्टिस नगर्न पनि सक्छ त्यो बाइकलाई। जस power delivery, throttle response, power delivery चाहिँ बब्बालै रहेछ है, त्यति चाहिँ मैले माने त्यो बाइकमा। अरू कुरा भने त अब त्यस्तै त्यस्तै हो होइन, चिल हो सबै कुराहरू। अनि रमाइलो छ, मजा आयो, एकछिन भयो नि फिल लिनु पाइयो यात्रीको। जस इलेक्ट्रिकमा पावर चाहिँ कुट कुट हुन्छ भन्थे होइन, त्यो मैले सुनेको चाहिँ थिएँ। जस पावर पिकअप चाहिँ बब्बाल हुन्छ भन्थे, त्यो चाहिँ मैले सुनेको थिएँ, तर हो नै रहेछ, राम्रो लाग्यो। So that's it, that's it, that's it guys, आजको लागि अब यति नै। यात्री बाइक चलाइहालेँ, म अब सरासर घर जान्छु, एडिट गर्न छ दुई दुईवटा भिडियो पेन्डिङमा छ दुइटै। अनि भिडियो मन पऱ्यो भने लाइक गर्नु होला। यात्री बाइक कस्तो छ के छ, तपाईँहरूलाई केही सजेसन दिनु छ अथवा केही बुझ्न छ भने कमेन्ट गर्नु होला। मलाई थाहा भएको कुराहरू म तपाईँहरूलाई मस्त भनिदिनेछु है। अनि अझ मजाले केही डिटेलमै बुझ्न चाहनुहुन्छ भने इन्स्टाग्राममा डिएम गर्न सक्नुहुन्छ। मेरो इन्स्टाग्रामको आइडी मैले डिस्क्रिप्सनमा छोडिदिरहेको हुन्छु। सो केही सजेसन छ भने लिभ गर्नु होला। भिडियो यसरी बनाउनु त्यो यता त्यता सब जे कुराहरू पनि छ भने मलाई भन्नु होला कमेन्ट सेक्सनमा अथवा इन्स्टाग्राममा। त्यही हो गाइज, अब सब्सक्राइब गर्नु होला च्यानललाई, यस्तै यस्तै कन्टेन्टहरू मस्त थुप्रो लिएर आउनेवाला छु। आइ नै रहेको छ, आइ नै राख्छ पनि होइन। सो आइ नै रहेको छ, आइ नै राख्छ पनि। सब्सक्राइब गर्नु होला, सब्सक्राइब गरिसकेपछि बेल आइकन पाउन नबिर्सिनु होला। So that's it for today guys, Rider Baje signing off for now. See you in the next video. Boom boom boom, bye bye.